ल गाइजहरू, जापानको लास्ट डे होइन, देख्न सक्नुहुन्छ यहाँ चाहिँ बारकाठे रेस्टुरेन्ट छ। टक्कै यहाँ गएर हामीहरूले आज रमाइलो गर्नुपर्ने हुन्छ। दाजु नमस्कार, के छ, आरामै हुनुहुन्छ? स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। कहाँदेखि तपाईँ? पोखरादेखि। ल तपाईँले मेरो मोबाइल चार्जर लगाइदिनुहोस्। आज टक्क हामी धेरै टाढादेखि आइरहेको रमाइलो गर्नको लागि होइन, खतरा रमाइलो गर्ने हो। म किचनमा छिर्न पाउँछु हल्का? हल्का भित्र जान पाउँछु कि?
किन होला?
रोक्न मिल्दैन त्यसलाई? मिल्छ मिल्छ, मजाले मिल्छ। के बन्दैछ यहाँ? हाम्रो बार्बिक्यू के रे? अनि तन्दुरी सन्दुरी बन्दैन यहाँ? यहाँ हो, अहिले बन्छ पछि। हजुर, के बन्दैछ यहाँ? सेफ मेन सेफ हो क्या यहाँ? कहाँदेखि? हो ब्रो, तपाईँ कहाँदेखि हो? ल जाने हेर्नु। अमेरिकानीको अरे। ल ब्रो, आफू अमेरिका जाने भोलि।
सर्वप्रथम बागलुङमा आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई धेरैभन्दा धेरै धन्यवाद। विशेष गरेर आज हाम्रो यस हलभित्र आउनुहुने ग्रुप सबैजनालाई हामी एकदम मोस्ट welcome.
मेरो यो होइन?
जापानलाई कर्मभूमि बनाएर नयाँ गन्तव्य अमेरिकालाई चाहिँ एकदम चुज गर्दै जापानको यो कर्मभूमिलाई बिट मार्दै उहाँ चाहिँ अमेरिका जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम शुभयात्रा भन्दै उहाँको साथी आइसक्नु भएको छ। अनि म विकास भाइले चाहिँ
भने यस्तो बवाल रमाइलो भइरहेको छ यहाँ। तपाईँहरूलाई म एउटा होटलको हल्का इन्भाइरोमेन्ट देखाउँछु है, बब्बाल दामी।
म विकास भाइलाई शुभयात्रा भनिदिनको लागि र यात्रा एकदमै सफल आरामदायी रहोस् भन्ने कामना दिनको लागि म बागलुङदेखि युवराज गैरी, राजेश केसी र हाम्रो दिपेश भाइ तिनजनालाई अगाडि आउनु।
सो गाइजहरू, आज चाहिँ टोकियोमा हाम्रो लास्ट डे होइन, 4 डे अनि लास्ट डे। बब्बाल रमाइलो भयो। अहिले चाहिँ हामी रेस्टुरेन्टबाट चाहिँ, बारकाटे रेस्टुरेन्टबाट चाहिँ हामी डान्स सान्स गरेर डिनर सिनर गरेर खाएर अब हामी रुमतिर जाँदैछौँ। सो यो चाहिँ मेरो टोकियोको लास्ट भ्लग होइन। एनिवे बब्बाल रमाइलो भयो, मैले सोचेँ भन्दा कसम भने बब्बाल रमाइलो भयो होइन, एकदमै एकदमै बब्बाल रमाइलो भयो। धेरै साथीसँग भेट भयो, दाङ, अर्घाखाँची, पाल्पा, लुम्बिनी जताततैको साथीसँग भेट भयो, धेरै साथीसँग साथी परिचय पनि भयो होइन, बब्बाल रमाइलो भयो। सो अब चाहिँ फेरि अब नमरेमा चाहिँ काँधसँग चाहिँ फेरि रमाइलो गर्नुपर्ने हुन्छ। एनिवे यहाँसम्मको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु होला, एकदमै राम्रो लाग्यो भने सेयर पनि गर्नु होला। मैले भने जापानसँग सम्बन्धित यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउने छु। अहिले भने यस भिडियोबाट बिदा हुन चाहन्छु। जय देश, जय परदेश।